समय संसारको सबैभन्दा अमूल्य सम्पत्ति हो। समय न त किन्न सकिन्छ न त पुनः प्राप्त गर्न सकिन्छ। प्रत्येक व्यक्ति चाहे ऊ धनी होस् वा गरिब, दिनमा 24 घण्टा मात्र पाउँछ। जसले समयलाई सही सदुपयोग गर्छ ऊ जीवनमा सफल बन्छ। दर्शकवृन्द नमस्कार। आजको यस भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनिल गुर्धामी। समयलाई सही सदुपयोग गरी सफलता हासिल गर्न चाहनुहुन्छ? यदि त्यसो हो भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। निरन्तर आफूलाई परिवर्तन गर्न, जीवनमा सफलता प्राप्त गर्न, आफ्नो अमूल्य समय ज्ञानको लागि लगानी गर्न, हाम्रा भिडियोहरू नछुटाइ हेर्न च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। समयको महत्त्व बुझ्न सके मात्र जीवनलाई सही दिशामा अगाडि बढाउन सकिन्छ। समय भनेको जीवनको एउटा अमूल्य संसाधन हो जुन निरन्तर गतिमा अगाडि बढिरहन्छ। समय कुनै पनि मूल्यमा रोक्न सकिन्न, फिर्ता ल्याउन सकिन्न वा जमानी राख्न सकिन्न। समयलाई ठिक ढङ्गले सदुपयोग गर्न सकेमा जीवन सार्थक बन्छ, नत्र समयको बर्बादीले जीवनलाई अन्धकारतर्फ धकेल्न सक्छ। समय कहिल्यै रोकिँदैन, यो निरन्तर अगाडि बढिरहन्छ। समयलाई नियन्त्रण गर्न सकिँदैन। पैसा गुमे पुनः कमाउन सकिन्छ, तर गुमेको समय फर्काउन सकिँदैन। संसारभर सबैलाई दिनमा 24 घण्टा मात्र प्राप्त हुन्छ। समयले मूल्य निर्धारण गर्छ। समयको सही उपयोग गर्नेहरू सफल हुन्छन् र समयको दुरुपयोग गर्नेहरू असफल हुन्छन्। विद्यार्थीका लागि समयको महत्त्व झनै महत्त्वपूर्ण हुन्छ। पढाइको अभ्यास, भविष्यको तयारी आदिका लागि समय व्यवस्थापन आवश्यकता छ। परीक्षाको तयारी अन्तिम समयमा मात्र गर्दा असफलता हात लाग्न सक्छ। जसले समयलाई सही तरिकाले योजना बनाउँछ ऊ सफल बन्छ। व्यावसायिक जीवनमा यसको झनै ठुलो महत्त्व रहेको छ। व्यापारिक सफलताको मुख्य आधार नै समयमै योजना बनाउने र काम पुरा गर्ने हो। यदि कुनै व्यापारीले समयलाई व्यर्थैमा गुमाउँछ भने प्रतिस्पर्धामा पछि पर्न सक्छ। व्यक्तिगत जीवनमा समयको उपभोगले मान्छेको चरित्र निर्माण गर्छ, जस्तै आत्मविकास, स्वास्थ्य सुधार, नयाँ सिप सिक्ने, योग, ध्यान, पढाइ आदि गर्न समय व्यवस्थापन जरुरी छ। समयको सही सदुपयोग गर्ने व्यक्तिहरू सफल र खुसी हुन्छन्। समय मिलाएर सही खानपान, व्यायाम, रोग, ध्यान आदि गर्ने मानिसहरू स्वस्थ रहन्छन्। स्वास्थ्यको ख्याल नगरी दिनभरि व्यस्त रहनु भनेको भविष्यमा ठूलो समस्याको बिउ रोप्नु हो। समाज परिवर्तनका लागि समय व्यवस्थापन आवश्यक छ। समाज सुधार, सामाजिक कार्य, परोपकारी जस्ता कार्य गर्न समय व्यवस्थापन अनिवार्य हुन्छ। जसले समयको सही उपयोग गर्दैन ऊ जीवनमा असफल हुन सक्छ। समयको खेर फाल्नेहरूले पछि गएर मात्र यसको मूल्य बुझ्छन्। समय खेर फाल्दा जीवनमा पछि परिन्छ, जसले आत्मविश्वास घटाउँछ। समय व्यवस्थापन गर्न नसक्दा पारिवारिक वा सामाजिक जीवनमा प्रभावित हुन सक्छ। समयको सही सदुपयोग नगर्दा व्यावसायिक वा रोजगारीमा घाटा लाग्न सक्छ। समयको सही सदुपयोग गर्न जीवनमा स्पष्ट लक्ष्य आवश्यक छ। सानो र ठूलो लक्ष्य बनाई त्यसअनुसार योजना बनाएर अगाडि बढ्नुपर्छ। महत्त्वपूर्ण कार्यहरूलाई प्राथमिकता दिँदै काम गर्नु आवश्यक छ। कम महत्त्वका कामलाई समय बर्बाद गर्नु हुँदैन। दिनभरि के के गर्नुपर्छ भन्ने समय तालिका बनाएर त्यसै अनुसार कार्य गर्नाले समयको सदुपयोग गर्न सकिन्छ। कामलाई पछाडि सार्ने बानी हटाउनुपर्छ। पछि गर्छु भन्ने मानसिकता समयको सबैभन्दा ठुलो दुश्मन हो। टिभी, मोबाइल, सामाजिक सञ्जाल आदिमा आवश्यक समय खर्च गर्नुको साटो उपयोगी कार्यहरूमा ध्यान दिनुपर्छ। अनुशासित जीवनशैली अपनाएमा समय व्यवस्थापन सजिलो हुन्छ। समयको सही उपयोग गर्ने मानिसहरू मात्र अनुशासित र सफल बन्छन्, जसको मूल उदाहरण हुन् महात्मा गान्धी। गान्धीले आफ्नो जीवनको हरेक क्षण समाज सुधार, स्वतन्त्रता आन्दोलन र परोपकारका लागि समर्पित गरे। समयको सही उपयोगकै कारण उनी विश्वभर प्रेरणाका स्रोत बने। स्टिभ जब्स। एप्पल कम्पनीका संस्थापक स्टिभ जब्सले समयको उपयोग गरी प्रविधि क्षेत्रमा क्रान्ति ल्याए। एलोन मस्क। स्पेस एक्स र टेस्लाका संस्थापक एलोन मस्कले आफ्नो समयलाई सही ढङ्गले व्यवस्थापन गरेर प्रविधिमा नयाँ खोजहरू गरे। अल्बर्ट आइन्स्टाइन। वैज्ञानिक आइन्स्टाइनले आफ्नो समयको सदुपयोग गरेर विज्ञान क्षेत्रमा ठूलो योगदान दिए।
समय भनेको नै जीवन हो। समयलाई उचित तरिकाले सदुपयोग गर्न सके जीवन सफल हुन्छ। समय बर्बाद गर्नु भनेको जीवन बर्बाद गर्नु हो। यदि हामी समयलाई राम्रोसँग प्रयोग गर्न सक्यौँ भने हामीले हाम्रा लक्ष्यहरू सहजै प्राप्त गर्न सक्छौँ। समय नै जीवन हो। जसले समयको मूल्य बुझ्छ ऊ जीवनमा सफल हुन्छ। समयको सही सदुपयोग गर्नु भनेको नै भविष्य निर्माण गर्नु हो। त्यसैले हरेक क्षणलाई महत्त्व दियौँ, समयको उचित सदुपयोग गरौँ अनि जीवनलाई सफल बनाऊ। समयका एक उदाहरण हुन् अब्राहम लिङ्कन। अब्राहम लिङ्कन जो पछि गएर अमेरिकाका राष्ट्रपतिका रूपमा इतिहासमा अमर बने, उनले आफ्नो जीवनमा समयको महत्त्व गहिरोसँग बुझेका थिए। उनको जन्म एक गरिब परिवारमा भएको थियो। सानैदेखि किताब पढ्न असाध्यै रुचाउने लिङ्गदेलसँग औपचारिक शिक्षा प्राप्त गर्ने अवसर थिएन, तर उनले सधैँ आफूलाई आत्मशिक्षित बनाउन समयको सही सदुपयोग गरे। बाल्यकालमा उनी बिहान खेतबारीमा काम गर्थे, तर राति टुक्कीको मधुरो उज्यालोमा बसेर किताबहरू अध्ययन गर्थे। उनी एक एक मिनेटलाई मूल्यवान ठान्थे। कहिलेकाहीँ किताब किन्न नसक्दा उनले छिमेकीहरूसँग सापटी लिएर पनि अध्ययन गरे। समय बित्दै गयो, उनका साथीहरू खेल्न, गफ गर्न व्यस्त हुन्थे, तर लिङ्गदेल भने ज्ञान प्राप्त गर्न निरन्तर लागिरहन्थे। उनले कानुनी अध्ययन गरे र पछि गएर वकिल बने। आफ्नो मेहनत, समय व्यवस्थापन र दृढ सङ्कल्पको कारण उनी अन्ततः अमेरिकाका राष्ट्रपतिका रूपमा निर्वाचित भए। राष्ट्रपति भएपछि पनि उनी प्रत्येक मिनेटलाई मूल्यवान ठान्थे। उनले समयको सही उपयोग गर्दै अमेरिकाका विभाजनबाट जोगाए, दास प्रथाको अन्त्य गरे र आधुनिक अमेरिकाको जग बसाले। अब्राहम लिङ्कनको जीवन हामी सबैका लागि प्रेरणादायी छ। उनले देखाए कि समयको सही सदुपयोग गरेमा गरिबी, कठिनाई र असफलतालाई जित्न सकिन्छ। उनी जस्तै हामीले प्रत्येक क्षणलाई अमूल्य सम्झेर सदुपयोग गर्नुपर्छ। समय संसारको सबैभन्दा मूल्यवान सम्पत्ति हो, जुन कहिल्यै फर्केर आउँदैन। जसले यसको महत्त्व बुझ्छ उसले जीवनमा सफलता प्राप्त गर्छ। समय नै हाम्रो जीवनको आधारशिला हो, जसले हाम्रा सपनाहरू साकार पार्न मद्दत गर्छ। समयलाई राम्रोसँग सदुपयोग गर्ने व्यक्तिहरू समाजमा सम्मानित हुन्छन्, जबकि समयको अपव्यय गर्नेहरू पछि मात्र पश्चाताप गर्छन्। मानिसहरूले समयलाई पैसा, शक्ति, सम्पत्ति वा अन्य भौतिक वस्तुहरूसँग तुलना गर्छन्, तर वास्तवमा के हो भने यी सबै चिजहरू गुमे पनि फेरि कमाउन सकिन्न, तर बितेका समय कहिल्यै फिर्ता आउँदैन। समयलाई सही तरिकाले प्रयोग गर्न सक्ने हो भने जीवनमा प्रत्येक क्षणमा उत्कृष्टता प्राप्त गर्छन्। इतिहास साँची छ कि जुन व्यक्तिले आफ्नो समयलाई सही तरिकाले व्यवस्थापन गरे तिनीहरू समाजमा ठूलो परिवर्तन ल्याउन सक्षम भए। उदाहरणका लागि वैज्ञानिकहरूले आफ्नो अमूल्य समय अनुसन्धानमा लगानी गरे, जसका कारण आज हामी प्रविधिको सुविधासँग जीवनयापन गर्न सक्षम छौँ। समयको सदुपयोगले मात्र व्यक्तिलाई अनुशासित, नियमितता तथा लगनशीलता सिकाउँछ। सफल व्यक्तिले सधैँ आफ्नो समयको सम्मान गर्दछ र प्रत्येक सेकेन्डलाई बुद्धिमानीपूर्वक प्रयोग गर्छन्। समयको महत्त्व विद्यार्थी जीवनमा झनै बढी महत्त्वपूर्ण हुन्छ। विद्यार्थीहरूले आफ्नो समयलाई सही तरिकाले व्यवस्थापन गर्न सके भोलि उनीहरू राम्रो अध्ययन गर्न सक्छन् र उत्कृष्ट नतिजा हासिल गर्न सक्छन्। जसले आफ्नो पढाइको समयलाई अन्य व्यर्थका कार्यहरूमा खेर फाल्दा उनीहरूलाई पछि गएर पश्चाताप मात्र गर्न बाध्य हुन्छन्। समय व्यवस्थापनको अभावमा उनीहरू तनाव, असफलता र मानसिक चिन्ताको सामना गर्नुपर्छ। त्यसैले विद्यार्थीहरूले दैनिक तालिका बनाएर अध्ययन गर्नुपर्छ ताकि उनीहरूले आफ्नो समयको सही सदुपयोग गर्न सकुन्। समय केवल विद्यार्थी जीवनमा मात्र होइन, हरेक व्यक्तिको व्यक्तिगत तथा व्यावसायिक जीवनमा महत्त्वपूर्ण हुन्छ। समयको सही व्यवस्थापन गर्न सक्ने व्यवसायीहरूले आफ्नो व्यवसायलाई उचाइमा पुर्याउन सक्दछन्। संसारका सफल उद्यमीहरू आफ्नो समयलाई कसरी प्रयोग गर्ने भन्ने कुरामा धेरै ध्यान दिन्छन्। उनीहरू आफ्नो समयलाई प्राथमिकताका साथ आधारमा विभाजन गर्छन् र समयको एक सेकेन्डमा पनि व्यर्थैमा जान दिँदैनन्। उनीहरूले आफ्नो लक्ष्य प्राप्त गर्न कठोर परिश्रम मात्र गर्दैनन्, समयलाई बुद्धिमानीपूर्वक प्रयोग गर्छन्। समय व्यवस्थापनको कमीले मानिसहरूलाई धेरै ठूलो घाटा गराउन सक्छ।
समय खेर फाल्ने बानीले मानिसलाई आलस्य, अयोग्यता र असफलताको दलदलमा पुर्याउँछ। जसले आफ्नो समय मनोरञ्जन, अनावश्यक गफगाफ तथा नकारात्मक गतिविधिहरूमा बिताउँछ, उसको जीवनमा कुनै ठोस उपलब्धि प्राप्त हुँदैन। समय खेर फाल्नु भनेको आफ्नो जीवनको अमूल्य सम्पत्तिलाई बर्बाद गर्नु हो। हाम्रो प्राचीन ग्रन्थमा पनि भनिएको छ, समय नै शक्ति हो। जसले यसको महत्त्व बुझ्छ उसैले जीवनमा सफलता, सुख र समृद्धि प्राप्त गर्छ। समयको सदुपयोग गर्नका लागि हामीले कुनै महत्त्वपूर्ण बानीहरू विकास गर्नुपर्छ। पहिले हामीले हरेक दिनको योजना बनाउनुपर्छ र प्राथमिकताका आधारमा काम गर्नुपर्छ। दोस्रो, अनावश्यक कुरामा समय खर्च गर्नु हुँदैन। विशेष गरी सामाजिक सञ्जाल, टिभी तथा अन्य व्यर्थका क्रियाकलापहरूबाट जोगिनुपर्छ। तेस्रो, आफ्नो लक्ष्य स्पष्ट हुनुपर्छ र तिनलाई प्राप्त गर्न आवश्यक समय सारणी बनाउनुपर्छ। समयको सही प्रयोग गर्न सक्नेहरू जीवनका हरेक क्षेत्रमा सफल हुन्छन्। समयको महत्त्व नबुझ्नेहरू पछि गएर मात्र पछुताउँछन्। धेरै मानिसहरू आफूले समय खेर फालेको महसुस गरेपछि मात्र सचेत हुन्छन्, तर त्यो बेलासम्म धेरै ढिलो भइसकेको हुन्छ।
समयको सही सदुपयोग गर्नका लागि पहिलो उपाय भनेको योजना बनाउनु हो। दिनभरि के के कार्य गर्ने भनेर पहिले नै निश्चित गर्न आवश्यक छ। योजनाबद्ध जीवनशैलीले अनावश्यक समय खेर जान दिँदैन। कार्यहरूलाई प्राथमिकता अनुसार विभाजन गर्नुपर्छ ताकि महत्त्वपूर्ण र जरुरी कार्यहरू पहिला सम्पन्न गर्न सकियोस्। समय व्यवस्थापनका लागि दैनिक, साप्ताहिक वा मासिक कार्यतालिका बनाउन सकिन्छ। दोस्रो महत्त्वपूर्ण उपाय भनेको अनुशासन हो। अनुशासन बिना कुनै पनि योजना सफल हुँदैन। जसले अनुशासनपूर्वक आफ्नो कार्यलाई अघि बढाउँछ ऊ लक्ष्यमा छिटो पुग्छ। हरेक दिनको समय सही ठाउँमा लगानी गर्न सके मात्र दीर्घकालीन सफलता सम्भव हुन्छ। अनावश्यक कुरामा समय खेर फाल्नुको सट्टा ज्ञान, सिप तथा व्यक्तित्व विकासका लागि प्रयोग गर्नुपर्छ। तेस्रो उपाय भनेको आत्मनिरीक्षण हो। दिनभरि आफूले गरेको कार्यको समीक्षा गर्न आवश्यक छ। यदि कुनै समयमा अल्छी गरियो, अनावश्यक गतिविधिहरूमा समय खर्च भयो भने त्यसलाई सच्याउने प्रयास गर्नुहोस्। आत्मनिरीक्षणले आत्मविकासमा सहयोग गर्छ र आगामी दिनहरूलाई अझ प्रभावकारी बनाउन प्रेरित गर्छ। चौथो उपाय, प्रविधिको सही उपयोग गरौँ। आजको डिजिटल युगमा समय व्यवस्थापनका लागि प्रविधिले ठूलो भूमिका खेल्न सक्छ। क्यालेन्डर, रिमाइन्डर, नोट्स एप्स आदि प्रयोग गरेर समयको सदुपयोग गर्न सकिन्छ। तर अनावश्यक सामाजिक सञ्जाल तथा अनुत्पादन इन्टरनेट ब्राउजिङमा समय नष्ट गर्नु हुँदैन। पाँचौँ उपाय भनेको स्वस्थ दिनचर्या बिताउनु हो। राम्रो निद्रा, स्वस्थ भोजन, शारीरिक व्यायाम तथा ध्यान आदिले ऊर्जा प्रदान गर्छ। जब शरीर स्वस्थ रहन्छ तब मस्तिष्क पनि चुस्त तन्दुरुस्त हुन्छ र समयको सदुपयोग गर्न सजिलो हुन्छ। समयको सही उपयोगले मानिसलाई केवल व्यक्तिगत रूपमा मात्र होइन, समाज र राष्ट्रको प्रगति गर्न पनि सक्षम बनाउँछ। जसले समय व्यवस्थापन गर्न जान्दैन ऊ जीवनभरि पछुताउन बाध्य हुन्छ। सफल व्यक्तिहरूको जीवन हेर्दा उनीहरूले आफ्नो समयको सही उपयोग गरेका हुन्छन्। त्यसैले हामीले पनि हरेक क्षणलाई मूल्यवान ठानी समयलाई सही दिशामा लगानी गर्नुपर्छ। समय भनेको बहुमूल्य सम्पत्ति हो, जसलाई खेर जान नदिनु सबैको कर्तव्य हो।
दर्शकबिन, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने भिडियोलाई लाइक तथा सेयर गर्न नभुल्नुहोला। त्यस्तै हामीले प्रस्तुत गरेका भिडियोहरू तपाईहरूलाई कस्तो लागिरहेको छ, आगामी दिनहरूमा जस्तो लागे त्यस्तै सुझाव सल्लाह कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै भिडियोलाई नछुटाइ हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त, तपाईलाई सफलताको अनन्य शुभकामना छ। तपाई र मेरो भेट यस्तै अर्को तपाईको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। तबसम्मको लागि बिदा हुन्छु। नमस्कार।